यो मान्छे त कहाँ चाहिँ गयो हौ? आउँदैन त हौ।
आमाले बाबालाई पुर्को डल्लो देखेर मादल जस्तो लाग्छ कि क्या हो? मौका पायो कि बजाउनु थालिहाल्छ। अन्त बिचरालाई पनि घरमा आउनु मन नलागेको होला नि।
हो त अन्त, आमाले पनि बाबालाई देखि सहनु हुँदैन। कोही कोही बेला झुन्डाएर हान्नुहुन्छ, कोही कोही बेला भोकै राख्नुहुन्छ। अन्त घर पनि किन आएस् त? हेप्नुको पनि सीमा हुन्छ नि।
अँ हो, तेरो बाउ हेप्दा हेपिन्छ। आजकल त के भएको छ कुनी? अस्ति त उल्टै झन्डै मलाई घाँटी निमाटेको।
बाबाले तपाईँको घाँटी निमाटेको?
हो त अन्त, अझैसम्म मेरो घाँटी दुख्दैछ।
ए, भनेपछि हाम्रो बाबा पनि आँटिलो भयो कि क्या हो?
हुन त तेरो बाउ आँटी नै हो नि, त्यही भएर त गाउँको कोही मान्छेसँग डराउँदैन।
गाउँको मान्छेसँग नडरेर के गर्नु, जो घरको बुढीसँग डराउँदैन त्यो मान्छे पो आँटिलो त। अब त हाम्रो बाबा पनि आँटिलो हुनुभएछ।
बाउ भनेको त यस्तो पो हुनुपर्छ त, कोहीसँग नडराउने। जे होस् मरद भनेको मरदै हुन्छ।
हेर नानी, मरद भनेको हात्ती जस्तो हो, चाहे भने जुनै घर पनि तोड्नु सक्छ। तर उनीहरूलाई जिम्मेवारीको डर देखाएर हामी औरतहरूले सधैँ बाँधेर राख्नुपर्छ, बुझिस्?
किन?
जसरी सानोमा हात्तीलाई बाँधेर राख्दा डोरी चुटाउनु सक्दैन नि, ऊ ठुलो हुँदा त्यही सोचमा हुर्किन्छ, जसले गर्दा ठुलो ठुलो हात्तीलाई पनि सानो डोरीले बाँधेर राख्यो भने कहिले चुटाउने प्रयास गर्दैन। त्यसरी नै पहिलादेखि बुढाहरूलाई जिम्मेवारीको लगाम लगाएको छ भने घरमा अशान्ति कहिले हुँदैन।
ए, कुरा त यसो पो हो। त्यसो हो भने हामी सबैले हाम्रो घरको बाबालाई लगाम लगाउनु जरुरी रहेछ।
छ नि, नत्र भने तेरो बाउले घरमा आएर अशान्तिको ताण्डव मचाउँछ।
ए, अहिले पो मैले बुझेँ त, तपाईँले बाबालाई किन कुटिरहनु हुँदो रहेछ भनेर।
तेरो बाउ यति बेलासम्म घर नआउँदा पो चिन्ता लाग्नु थाल्यो त।
पोक्ची काकी, चिम्सी पनि आएछ, सबैजना भेट्नु जाँदैछ, जाउँ हामी पनि भेट्नु।
हँ, चिम्सी?
आमा जाउँ, त्यसले काठमाडौँबाट मिठाई पनि ल्याएको होला।
के को मिठाई? तेरो बाउ घर नआएर टेन्सन भइरहेको बेलामा।
ए काकी, के बिघ्न टेन्सन लिनु भएको? चार्ली काका त उहाँ पर मातेर मजाले सुतिरहनु भएको छ।
ए, हामीलाई चाहिँ यहाँ टेन्सनमा राखेर त्यो चाहिँ बाटोमा मातेर सुतिरहेको थियो। मलाई चाहिँ के को खसखस हौ? म पनि जान्छु चिम्सीलाई भेट्नु। हिँड।
जाउँ।
ए तिखे चार्ली, के भयो तँलाई? मातेर डल्लै बाटो उधिन्स कि के हो?